साथीहरू, मान्छे भइसकेपछि चाहिँ सबैको समाज हुन्छ, संस्कार हुन्छ, समुदाय हुन्छ, फलो गर्नुपर्छ। सो आज चाहिँ म मेरो संस्कारसँग रिलेटेड मिनी भ्लग लिएर आएको छु। मलाई चाहिँ मेरो संस्कार र संस्कृतिप्रति चाहिँ एकदमै विश्वास गर्ने मान्छे। हाम्रो वाम्बुले राईहरूको चाहिँ खाउमा हुन्छ। यो खाउमा चाहिँ 3 दिनको लागि। हाम्रो खाउमा चाहिँ दुई तरिकाबाट गर्छौँ, मनाउने र गर्ने तरिका त एज अ सेम, नाम चाहिँ फरक छ। एउटा चाहिँ मान्छे बितिसकेपछि बर्खेनी गर्नेलाई चाहिँ कुयामा खाउमा, अर्को चाहिँ भागबन्डा अनुसार गरिने त्यसले चाहिँ फुरी खाउमा। नाम मात्रै फरक, अलिकति मान्छे बित्दा र मान्छे नबित्दा गर्ने चाहिँ फरक नाम, फुरी र कुयामा। अनि त्यसपछि अहिले हामी चाहिँ मेरो भाउजूको माइतमा छौँ। मेरो भाउजूहरू चाहिँ 3 दिदीबहिनी, उहाँहरू चाहिँ मूल पाहुना, जेठी, त्यसपछि मेरो भाउजू, त्यसपछि सोल्टिनी। मेरो दाजु र भाउजू चाहिँ नेपालमा हुनुहुन्न, जापानमा हुनुहुन्छ। सो उहाँको साटोमा चाहिँ हामी आएको छौँ। अनि त्यसपछि माम जेठी र सोल्टिनीको चाहिँ पापकान्छाहरू उहाँहरू आउनुभएको छ। अहिले चाहिँ हामी मूल पाहुनाहरूले चाहिँ यो काम धमाधम गर्दै हुनुहुन्छ। दाजुहरू, पापजेठा, पापकान्छा, भाइहरू, भदैहरू यो चाहिँ डोरी बाँधिराख्नु भएको छ। यो चाहिँ घर गाउँलेले बाँध्न मिल्दैन, मूल पाहुनाले बाँध्नुपर्छ। यसले चाहिँ राँगा र सुँगुर बाँध्नको लागि चाहिँ तयारी गर्दै हुनुहुन्छ। त्यसपछि यहाँ खाल्टा किन खनेको होला भनेर भन्नुहुन्छ होला। यो चाहिँ हाम्रो सुरिम गाड्नुपर्छ। सो उहाँले चाहिँ खनिराख्नु भएको छ आँगनमा। सुरिम चाहिँ हाम्रो घरको मूल मान्छेको नाममा गाडिन्छ। अनि यता चाहिँ सुरिम बनाउँदै हुनुहुन्छ दाजुहरूले। यो घैँटोहरूलाई चाहिँ चिख्र्याम भन्छ। हाम्रो चाहिँ यो चाहिँ 9वटा हुन्छ। यसमा चाहिँ फरक फरक काम। यो घैँटोभित्र चाहिँ चोखो जाँड अस्ति नै बनाएर राखेको थियो घरभित्र। अहिले नभनौँ न, हिजोको दिन चाहिँ यो निकालेको यता साइडमा राखिदिएको। त्यसपछि यहाँ सुरिम चाहिँ यसरी अलिअलि बुट्टा हान्नुपर्छ, पुरै बुट्टा चाहिँ होइन, अलिक राउन्ड राउन्ड बनाउनु पर्ने रहेछ। अनि उहाँले चाहिँ खुकुरीले यसरी काट्दै हुनुहुन्छ, साइडमा बनाउँदै हुनुहुन्छ। यो चाहिँ सुरिम भन्छ। यो सुरिमलाई चाहिँ लगेर अघि खाल्टा गाडेकोमा चाहिँ गाड्नुपर्छ। अनि यसलाई चाहिँ खासी भन्छ यो लट्ठीलाई। त्यसपछि यहाँ पनि दाजु र बधाईले चाहिँ बनाउँदै हुनुहुन्छ। यसलाई चाहिँ खारेवा भन्छ हाम्रो भाषाबाट, चिन्डो। अनि फेरि मैले यो चिख्र्यामलाई देखाइरहेको छु, अघिकै रिपिट गरिरहेको छु। अनि फाइनली चाहिँ यो सुरिम हामीले ल्याएर यता गाडेको है। यो पुरानो प्लस नयाँ, पुरानोलाई चाहिँ फाल्न मिल्दैन। हामीले जतिचोटि गर्यो त्यतिवटा हुन्छ। यो चाहिँ 3 चोटि भइसकेछ। अनि पुरानो पनि एट्याच गरेर एकदम दह्रो, यो चाहिँ जुगौँ जुग यहाँ राख्नको लागि चाहिँ एकदम जोगाएर अनि टाइट बनाएर यसरी गाड्नुपर्छ। अनि पापकान्छा दाजुहरू भाइहरू सबैले हेल्प गर्दै हुनुहुन्छ। यसरी साइड साइडमा क्रस गर्नुपर्ने रहेछ। यसलाई चाहिँ खासी भन्छ, 8वटा यो लट्ठी, यो पनि हाम्रो विशेष चाहिने। यसरी चाहिँ मजाले मिलाएर क्रस गरेर चोयाले चाहिँ बाँध्नुपर्छ। उहाँले चाहिँ बाँध्नको लागि चाहिँ तयारी गर्दै हुनुहुन्छ। एकदमै मिलाउनुपर्छ, यो चाहिँ मूल पाहुनाको काम। मैले चाहिँ दाजुहरू टन्नै लिएर आएको थिएँ कि मेरो काकाको छोराहरू अनि भदै, त्यसपछि भाइहरू, अनि उता पाप कान्छा र पाप जेठाले पनि सहयोग गर्दै हुनुहुन्छ। उहाँहरू चाहिँ यहाँको चाहिँ ज्वाइँ। अनि यो पातहरू पनि चाहिन्छ। यसले चाहिँ स्यालमा भन्छ। यो हरियो पात पनि यसरी बाँध्नुपर्छ। यसको ठुलो रुख पनि लिएर आएको छौँ, त्यो पनि यहाँ बिचमा गाड्नुपर्छ। चोयाले चाहिँ उहाँहरूले पातहरू बाँधेर यो स्यालमो चाहिँ रुखै लिएर आएको, यसरी गाड्नुपर्छ। आजको लागि चाहिँ विशेष सबभन्दा चाहिने चिजहरू चाहिँ यो सोरिम, खासी, स्यालमो, यो तिनैवटा यसरी मिलाएर राखेपछि यहाँ चाहिँ राँगा लिएर आउनुपर्छ, राँगा बाँध्नुपर्छ। राँगाले ढाल्यो, राँगो भागिहाल्यो भने चाहिँ गाह्रो हुन्छ समाउनुको लागि। त्यही भएर उहाँहरूले चाहिँ चोयाले एकदमै टाइटली बाँधिराख्नु भएको छ। साँच्चीकै भन्नुपर्दा आज चाहिँ यहाँको सासूको चाहिँ बर्खेनी हो। उहाँ चाहिँ युकेमा बित्नुभएको दुर्भाग्यवश है। ससुराले चाहिँ भन्नुहुन्थ्यो कि कहाँ जन्म कहाँ हो मरण अस्ति भेट्दाखेरि। वास्तवमा हामी मान्छे भइसकेपछि कहाँ जन्मिन्छ कहाँ मरिन्छ यो चाहिँ चक्र नै हो, हामीले पनि स्वीकार्नै पर्ने, यो चाहिँ ठेगानै हुँदैन है। त्यही भएर आज चाहिँ खाउमाको तयारी अनि चाहिँ घरभित्र चाहिँ पुरै तयारी गरिसक्नु भएको छ। अनि बाहिरको पनि तयारी, कुखुरा पनि बाँध्नुपर्छ, बाहिर एउटा हुन्छ भने भित्र दुईवटा बाँध्नुपर्छ। अनि यो कुखुरा चाहिँ दाजुले बाँधिराख्नु भएको छ। त्यसपछि चाहिँ हाम्रो झ्याम्टा बजाएर नाच्नुपर्छ। एकैछिनपछि सुँगुर चाहिँ आइसक्यो। अब सुँगुरलाई पनि उता साइडमा सुँगुरको लागि चाहिँ साइडमा छ ठाउँ, त्यहाँ बाँध्दै हुनुहुन्छ, एकदम दह्रो तरिकाले बाँध्नु पर्यो। अनि त्यसपछि राँगा पनि लिएर आउँदै हुनुहुन्छ, राँगालाई पनि बिचमा बाँध्नुपर्छ। राँगा चाहिँ आइसक्यो। हाम्रोमा चाहिँ राँगा र सुँगुर चाहिँ विशेष रूपमा आजको दिन चाहिन्छ। यसलाई काट्नको लागि चाहिँ अरू सामग्री प्रयोग गर्न मिल्दैन, तीरले हान्नुपर्छ। यो चाहिँ हाम्रो संस्कार हो, आफ्नो संस्कारले जोगाउनै पर्छ, हामीले फलो गर्नै पर्छ। हामीले अहिलेसम्म चाहिँ जोगाइराखेको छौँ, फलो गरिरहेछौँ। यसरी टाउकोमा बाँधेर अनि यो सुरिम यसको साइडमा फेरि बाँध्नुपर्छ यहाँ बिचमै। उहाँहरूले दाजुहरूले चाहिँ काम गर्दै हुनुहुन्छ। यहाँ चाहिँ बडो मेहनत गर्नुपर्छ। हाम्रो वाम्बुले राईहरूको संस्कार चाहिँ एकदमै लेन्दी छ साथीहरू, बुझ्नको लागि पनि गाह्रो छ। यहाँ चाहिँ एकचोटिमै सबै कुरा जानिँदैन, धेरैचोटि रिपिट गर्नैपर्छ। हाम्रो वाम्बुले राईहरूको संस्कार चाहिँ एकदमै लेन्दी छ। राँगालाई चाहिँ दह्रो बाँध्दै हुनुहुन्छ। यतापट्टि साइडमा फेरि सुँगुरलाई पनि राम्रोसँग बाँधेको। अनि हामी मूल पाहुनाहरूलाई चाहिँ घरभित्र हुलिसक्नु भएको छ। अनि यहाँ चाहिँ क्राबो सामा सुरु भइसक्यो। दुईचोटि सामा हुन्छ, क्राबो र थिचो। यो राँगा ढाल्नुभन्दा अगाडि क्राबो, पछि चाहिँ थिचो, त्यो पाकेको मासुबाट हुन्छ। अनि अहिले हाम्रो पाहुनाहरूलाई चाहिँ यसरी दिन्छ। यो चाहिँ जाँड प्लस यो हाम्रो शिरको लागि। यो चाहिँ के छ भने मैले चाहिँ खोलेर देखाइदिन्छु ल। यो चाहिँ केरा चाहिँ हिजो नै बोइल गरेको हुन्छ। घर गाउँलेलाई छुट्टै, हामी पाहुनालाई। अनि हाम्रो तिन चुलाको अपोजिटमा हुन्छ ल यो विशेष पूजा चाहिँ। हामी विवाह गर्दा पनि हाम्रो बेहुला बेहुली राख्ने यतै हो, मान्छे बितिसकेपछि पनि लासलाई राख्ने यतै हो, र हाम्रो पितृपूजा पनि यतै हुन्छ। फेता बाँडेको चाहिँ नाक्सो, यहाँको चाहिँ विशेष मान्छे, उहाँले चाहिँ पितृहरूलाई सम्झाउँदै बुझाउँदै उहाँहरूको नाममा भित्र गरिसकेपछि फेरि बाहिर आइसक्नु भएको छ। नाक्सो प्लस गाबुचो जोडी हुनुपर्छ। यहाँ चाहिँ पर्साउँदै अनि त्यसपछि यो सुरिमलाई आशिक लिँदै त्यसपछि चाहिँ नाच सुरु भइसक्यो। झ्याम्टा बजाउनेलाई चाहिँ सिल्लिचो भन्छ। हाम्रोमा चाहिँ दुईजना सकेसम्म, नत्र एकजना भए नि हुन्छ। केटा मान्छेको छुट्टै हुन्छ भने केटी मान्छेको सिल्ली छुट्टै हुन्छ। केटी मान्छे पनि दुईजना राख्नै पर्छ। यसलाई चाहिँ मासुमे भन्छ। काकी र सासु पर्नुहुन्छ उहाँहरू चाहिँ यही गाउँको। हाम्रो चाहिँ सुरु भइसकेपछि नाच एकचोटि हुन्छ भने फेरि यो राँगा ढालेपछि अर्कोचोटि हुन्छ। त्यसपछि नाच्दै नाच्दै उहाँहरू भित्र जानुहुन्छ। तर यो नाच चाहिँ सिल्ली चाहिँ पुरा गर्नुपर्छ। अहिले चाहिँ केटाहरू केटीहरू जो छिरे पनि हुन्छ, यो ग्रुपमा नाच्न मिल्छ। सिल्ली टिप्ने मान्छेले चाहिँ मिस्टेक गर्नु भएन। त्यसपछि चाहिँ तिर निकालिसक्नु भएको छ। यो चाहिँ मूल पाहुनाहरूले ल्याउनुपर्छ। हाम्रो दाजुलाई चाहिँ हामीले लिएर आएको, उहाँले चाहिँ तयारी गर्दै गर्नुभएको छ। यो तीरलाई चाहिँ कसरी हान्ने के गर्ने, यो चाहिँ आफ्नो विधि होला, उहाँले गर्दै हुनुहुन्छ, तिर निकाल्दै हुनुहुन्छ। अब चाहिँ यो कताबाट कसरी उहाँले चाहिँ साइडमा हेर्दै हुनुहुन्छ। त्यसपछि चाहिँ राँगा र सुँगुर दुवैवटा ढलिसकेको छ, मैले भिडियो क्याप्चर गरिनँ। अनि नाक्सोहरूलाई चाहिँ यसरी पर्साउनु पर्छ। नाक्सो प्लस गाबुचो, दाल हुन्छ, चामल हुन्छ, अदुवा हुन्छ। अनि फेरि नाच सुरु भइसक्यो। अब चाहिँ यहाँ नाच्दा नाच्दै एकछिनपछि चाहिँ उहाँहरू भित्र जानुहुन्छ। यहाँ के के विधिहरू पुरा गरिसकेपछि अनि चाहिँ फेरि यहाँ अहिले चाहिँ सासु बितिसक्नु भएको उहाँको छोरा र बुहारीहरू चाहिँ यो साइडमा राखेर नुहाउनुपर्छ, कपडा फेर्नुपर्छ। त्यसपछि फुलटिका भन्छ हाम्रो भाषाबाट, अनि त्यो चाहिँ गर्नुपर्छ मूल पाहुनाहरूले, अरू पाहुनाहरूले पनि गर्नुपर्छ। अहिले चाहिँ नाच्दै भित्र जानुभएको छ। त्यसपछि चाहिँ अब यहाँ फुलटिका सुरु हुन थालिसक्यो। हामीले चाहिँ मासु, यो फुलहरू, टिकाहरू चोखो बनाएर लिएर आएको छौँ। पाहुनाहरूको आफ्नो हुन्छ। मूल पाहुनाले चाहिँ सुरु गर्नुपर्छ पहिलोचोटि। अनि छोरा मान्छेहरूको चाहिँ यसरी कपाल काट्छ। अनि यो चाहिँ नयाँ बस्ने गुन्द्री नै चाहिन्छ। अनि छोरालाई चाहिँ फेता बाँडिन्छ भने यता चाहिँ बुहारी उहाँलाई चाहिँ बर्को ओढाएर छुट्टै। अनि यता फेरि यो चाहिँ दानको लागि बितिसकेको मान्छेको नाममा आफ्नो इच्छा अनुसार के दान गर्नुपर्छ उहाँले चाहिँ निकाल्नुभयो। त्यसपछि माइतीले चाहिँ चेलीलाई यसरी दान दिएर ढोग्नुपर्छ एक अर्कामा। अनि साइडमा गाबुचो हुनुहुन्छ, यहाँको चाहिँ जेठी छोरी अनि जेठा ज्वाइँ, पाप जेठा, यता पाप कान्छा। अनि मेरो दाजु चाहिँ अहिले बाहिर हुनुहुन्छ, उहाँको साटोमा चाहिँ हामी आएको छौँ। यस्तो छ हाम्रो राईहरूको, वाम्बुले राईको। अनि भान्जीलाई चाहिँ